याद गरौँ त, आफ्नै शरीरको याद गर्ने, हाम्रो त्यो कोष कोषको याद गरौँ त, कति उमङ्गित भयो हाम्रो उमङ्ग ध्यान विधिको सबै हामीले विधिहरू हामीले सम्पन्न गरिसक्यौँ। चन्द्र नाडी शोधन, सूर्य नाडी शोधन, मध्य नाडी शोधन र पूर्ण नाडी शोधन गरेर पुरै हाम्रो इडा, पिङ्गला र सुषुम्ना नाडीलाई एकदमै हामीले चाहिँ स्वस्थ बनायौँ, सक्रिय बनायौँ। हेर्नु त, याद गर्ने है। वास्तवमै हामीले अघि भने जस्तो अब हाम्रो चाहिँ कोष कोषमा त्यो उमङ्ग फैलिएको छ कि छैन याद गर्ने। पुरै आफू उमङ्गित भएको एकदम भावका चाहिँ साथ अब हामी ध्यानमा जानेछौँ। सजिलो गरेर आफूलाई पुरै हल्का, पुरै हलुङ्गो एकदम महसुस गर्ने। सम्भव भएदेखि हामी सधैँ सधैँ यो विधि गर्न पाए एकदमै अहोभाग्य हुनेछौँ। याद गर्नु त, पुरै हाम्रो चाहिँ कोष कोषमा त्यो ऊर्जा बढेर अब हाम्रो चाहिँ जुन क्रमिक रूपमा हाम्रो चाहिँ कोष मर्ने र निर्माण हुने जुन गति हुन्छ, हाम्रो कोष पुरानो कोष मर्ने गति चाहिँ घट्छ यो विधिले, र नयाँ कोष निर्माण हुने चाहिँ त्यो गति चाहिँ बढ्छ। फलस्वरूप हाम्रो यसले आयुमा वृद्धि हुन्छ, हामी निरोगी हुन्छौँ है। अत्यन्तै यो महत्त्वपूर्ण विधि हो। सम्भव भएसम्म हामीले यो नाडी शोधनमा जसरी हामीले हाम्रो श्वासलाई लामो र गहिरो बनायौँ, त्यही हाम्रो चाहिँ श्वास लिने बानी चाहिँ हाम्रो चाहिँ बस्न सक्यो भनेदेखि त्यसलाई होसपूर्वक हामीले अरू बेला पनि त्यसरी नै श्वास चाहिँ लामो र गहिरो लिने गऱ्यौँ भने स्वभावैले हामीमा धेरै प्राणवायु चाहिँ हामीले चाहिँ अवशोषण गर्न सक्छौँ। अक्सिजनको मात्रा चाहिँ हाम्रो चाहिँ शरीरमा पर्याप्त मात्रामा बढ्न सक्छ, जसले गर्दाखेरि त्यो रोग प्रतिरोधी चाहिँ क्षमता चाहिँ हाम्रो बढ्छ र हामी निरोगी हुन्छौँ। र सँगसँगै अघि मैले भने जस्तो त्यो एलर्जिकको चाहिँ समस्याहरू चाहिँ यसबाट एकदमै हल हुन्छ। र के कुरा चाहिँ ग्यारेन्टी हो भनेदेखि यदि यो उमङ्ग ध्यान विधिको यो तरिकाले हामीले नाडीलाई चाहिँ स्वस्थ बनाउने हो भने र यसरी श्वास प्रश्वास लिने हामी चाहिँ बानी गऱ्यौँ भने हामीलाई रुगामर्गी भन्ने चाहिँ एउटा त लाग्दै लाग्दैन, लागिहाल्यो भने पनि त्यसले धेरै चाहिँ साह्रो पार्दैन। नत्र भने कतिपय चाहिँ मित्रहरूलाई रुगामर्गीले पनि एकदम थला पार्ने त्यो खालको समस्या हुनसक्छ, नाक बन्द हुने समस्या हुनसक्छ, कफको चाहिँ समस्याहरू हुनसक्छ, चिसोको चाहिँ समस्याहरू हुनसक्छ। यी सबै कुराहरूलाई एकदमै हलुङ्गो ढङ्गले पुरै पुरै हामीलाई चाहिँ स्वस्थ बनाउनको निम्ति मद्दत गर्छ है यो विधिले। त्यसो हुँदाखेरि यसको महत्त्वलाई हामीले एकदमै स्मरण गरौँ ल, सम्झ्यौँ। र अब बिस्तारै आफ्नो शरीरको याद गरौँ त। यो श्वासमा ध्यान दिए सँगसँगै अब हाम्रो चाहिँ सबै शरीर पनि हाम्रो स्थिर भइसकेको छ। आनन्दको महसुस हेर्नु त, केही गर्नु परेको छैन। हाम्रो शरीरको अरू कुनै त्यो हात गोडाले केही गर्नु परेको छैन, पुरै स्थिर छ, शान्त छ। शरीरको सबै अङ्गहरूले विश्राम लिइरहेको छ। हेर्नु त, आनन्दको महसुस गरिरहेको छ। आँखा पनि हाम्रो कोमल बन्द छ। हामीले अब त्यो बन्द आँखाले अब हाम्रो पुरै हाम्रो नाकको डाँडीमा आएर उसले चाहिँ पुरै अब हामी नाकले चाहिँ श्वास कसरी लिइरहेको छ, कसरी छोडेको चाहिँ छ त्यो याद गर्छ उसले। अब आँखाको ध्यान अब हाम्रो पुरै त्यो बन्द आँखाले अब हामी नाकको दुवै प्वालमा याद गर्छौँ र श्वास आएको पनि हेर्छौँ र श्वास गएको पनि हेर्छौँ। पुरै पुरै एक पटक पनि उसले श्वास आएको गएकोलाई हेर्न बिर्सिने छैन है। त्यसै गरेर बिस्तारै अब हाम्रो चाहिँ श्वासलाई 3 पटक चाहिँ हामीले पुरै लामो र गहिरो बनाउँदा एकचोटि पुरै सम्झिएर पुरै नाभि फुलोस्, पुरै नाभिभित्र जाउन्जेलसम्म पुरै श्वास छोड्ने। अब फेरि पुरै श्वास लिने, पुरा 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 नाभिको याद गर्ने, नाभिमा पुरै नाभि पुरा फक्रियोस्। अब फेरि छोड्ने र बिस्तारै अब श्वासलाई सामान्य हुन दिने, बिस्तारै श्वासलाई सामान्य हुन दिने, श्वास सामान्य हुन दिने, बिस्तारै अब ध्यान त्यही श्वासमा है, त्यही श्वासमा आएको गएको, श्वास सँगसँगै ध्यान, श्वास बाहिर आउँछ सँगसँगै ध्यान, हाम्रो होस पनि बाहिर, श्वासभित्र जान्छ, श्वासभित्र जाँदा होस पनि सँगसँगै नाकको प्वालबाट श्वास गएको पनि थाहा पाउने, हाम्रो चाहिँ श्वास नली हुँदै फोक्सोमा गएको थाहा पाउने, याद गर्ने ल, अभ्यास गर्ने। त्यति मात्रै होइन, अब कोष कोषमा हाम्रो पेटसम्म पुगेको त्यो श्वासको याद गर्ने र अनि कोष कोषमा पुरै त्यो श्वास चाहिँ कोष कोषमा पुगेको हुन्छ र त्यो कोष कोषमा त्यो हाम्रो अक्सिजन वायु चाहिँ पुगेर त्यहाँबाट चाहिँ अनि त्यो हाम्रो कोष कोषमा रहेको त्यो कार्बन डाइअक्साइड चाहिँ त्यहाँबाट बाहिर लिएर आउँछ र त्यो नाकबाट बाहिर जान्छ। याद गर्ने ल, यो अभ्यास गऱ्यौँ भने हामीले त्यो पुरै यो संवेदना हामी थाहा पाउन सक्छौँ। कोसिस गरौँ, महसुस गरौँ, अहिले खालि महसुस गर्ने। श्वास भित्र गयो, नाकको प्वालमा अलिअलि शीतलताको महसुस भयो कि भएन याद गर्ने, अनि भित्र गयो, श्वास नली हुँदै फोक्सोमा पुग्यो, फोक्सोबाट त्यो रक्तनली केशिकाहरू हुँदै सबै कोष कोषमा फैलियो। हेर्नु त, सबै पुरै पाइतलादेखि माथि शिरसम्मका सबै अङ्ग अङ्गको कोष कोषमा पुग्यो अनि सबै ती अङ्ग अङ्गबाट त्यो श्वास चाहिँ अब बाहिर निस्कियो। हेर्नु त, बाहिर निस्किँदाखेरि बाहिर निस्केको श्वासको याद गर्नु त कति छ, त्यो अलिअलि न्यानो न्यानो भएर निस्केको छ। त्यो श्वास सँगसँगै हाम्रा चाहिँ शरीरका विभिन्न विकारहरू बाहिर आइरहेको चाहिँ छ। आनन्दको महसुस गर्ने, पुरै त्यो श्वास आएको छ, श्वास गएको छ, श्वास आएको छ, श्वास गएको छ। यसैमा याद गर्ने, त्यसैलाई होसपूर्वक हेरिरहने, हेरिरहने। हरि ओम तत् सत्।
विरहको ताप बन्छ कहिले सब। हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। मनिदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। प्रेम बन्छ विरहको ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ। अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग चकमन्नताको रहस्य आफै खोल्छ, अनुहारमा ओजपूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। हर श्वासमा मैले
श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने,
बिस्तारै आफ्नो हातको औँलाहरूलाई चलाउँ। बिस्तारै हातको औँलाहरूलाई चलाउँ।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राणी धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
गोडाका औँलाहरूलाई पनि चलाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर हामीले शरीरलाई थाहा दिइसक्यौँ। बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक। बिस्तारै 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 घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ, आँखामा लगेर विसर्जन गरौँ।
मनिदाउँछु तर जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण, बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ।
र त्यही हत्केलामा बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। हत्केला हेर्दै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम प्रभात कर दर्शनम। हरि ओम।
मौन बसे नाना भाँती बाजा बजाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ।
हजुरहरूलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। र अहिलेसम्म हाम्रो कल्याण मित्र, प्रेमल मित्रहरूले साथ दिएर आउनुभएको चाहिँ छ। यसको निम्ति म जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूको त्यो उत्साहपूर्ण र अत्यन्तै समर्पित भावनाको चाहिँ साथ चाहिँ यो विधिमा सहभागी भइदिनु भएकोमा हार्दिक हार्दिक अहोभाव धन्यवाद।